अब मेरो यहाँ 10 दिन सुरु हो फेरि। 10, 20, बाइकको स्पिड 30, 40, 50, 60, 70, 80, 90, 100, 120, 150।
रख, रख तेरी माँ की रख।
पुरा दक्षिणकाली तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। अब भरे चाहिँ के हुन्छ थाहा छैन होइन, देखेको छैन। अहिलेको अवस्था भने चाहिँ मौसम एकदमै चिलै मौसम छ क्या।
वन मान्छे बाह्र हो त यता नि। वन मान्छे नि, वन मान्छे बाह्र हो त नि।
Hello what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आराम कुशलै छु। अनि आजको अवस्थामा भनेको चाहिँ हामी अब चट्टबारामा कति याङ्गो होइन, अब इन्डिया पठाउ गर्नु भनेर चाहिँ आज हामी फ्रेस हुने तरिकाले चाहिँ अनि आज चाहिँ चट्टबारामा छुट्टी लिएर चाहिँ हामी फेरि घुम्न जाँदैछौँ। अनि अब आज चाहिँ पुरा पौडी सौडी खेल्ने हिसाबले चाहिँ हामी हिँडेको खासै सिस्नेरी होइन। अब चट्टबारामा गएर त्यहाँ गएर चाहिँ डाइभ साइभ हान्नुपर्ने हुन्छ साथीहरू होइन। त्यही हो, चट्टबारामा अब हाम्रो ग्रुप चाहिँ हिँडिसकेको छौँ। अनि पछाडि सुरेश सर, जिसिआर सर हुनुहुन्छ अनि अगाडि चाहिँ भाइहरू छ। अनि म चट्ट बिचमा छु अहिलेको अवस्थामा भनेको चाहिँ अब हामी आनन्दसँगले एकदम चिल पारामा चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू होइन। एकदम दामी चिल पारामा जाने हो। अनि त्यसपछि गएर रमाइलो रोइला सोइला हानेर चाहिँ अनि हामी फर्किनु पर्ने हुन्छ साथीहरू। के कस्तो लाग्छ आजको भिडियो हेरेर इन्जोय लिनु होला, तपाईँहरूलाई पनि इन्टरटेनमेन्ट दिने कोसिस गर्नेछु साथीहरू। त्यही हो होइन। अब भिडियो चाहिँ यस्तो ग्याप भइरहेको छ नि कुरै छोडिदिउँ क्या होइन। अब याङ्गोले चाहिँ खाइरहेको छ क्या भिडियोलाई होइन। अब याङ्गोमा 32वटा राइट हान्ने टार्गेटले चाहिँ हामी हिँडिरहेको हुन्छौँ होइन। अनि त्यो कारणले गर्दाखेरि पनि 32वटा हान्ने टार्गेटले गर्दाखेरि पनि अनि अलिकति हाम्रो ऊ चाहिँ भइरहेको छ क्या। अनि त्यस कारणले गर्दा भिडियो चाहिँ अलिकति ग्याप ग्याप हुन गइरहेको हो। अनि त्यही हो साथीहरू, भिडियो नआउनुको मुख्य कारण भनेको चाहिँ अहिले अब काम गराइ नै धेरै छ, त्यो भएको भएर पनि हो साथीहरू। त्यही हो, let's see, हेर्दै जानु होला भिडियो होइन। ल, अब हामी सरसँगले जाँदैछौँ है त। ल अब मेरो यहाँ 10 दिन सुरु हो फेरि। 10, 20, बाइकको स्पिड 30, 40, 50, 60, 70, 80, 90, 100, 120, 150, 170, 200, 250, 300। पुरै चिल पारामा चाहिँ अहिले हामी हिँड्नुपर्ने हुन्छ चलपल बस्तीमा। हट सरले परत बटा रहेछ त सरको त, राजा आइसक्यो यताबाट फेरि। मलाई चाहिँ यस्तो टर्निङमा चिप्लिन्छ भनेर डर लाग्छ है फेरि, मेरो फेरि सुत्दैन, फेरि चिप्ल्यो भने त अनि सकियो त फेरि। अनि इन्जिन पड्किन्छ हौ सर, इन्जिन। हट 300, 400, 500, 600, 700। सरको त यो त बाइकको धुवा मात्रै गनाइरहेको छ त, कहाँ हो सर? सर बाइकको धुवा मात्रै गनाइरहेको छ त। ल साथीहरू, फाइनली हामी चाहिँ पुगिसकेका छौँ ट्याक्कसँगले दक्षिणकाली है त साथीहरू। दक्षिणकाली ट्याक्क पुगिसकेको छौँ। अब चट्टपारामा यो तलतिर चाहिँ दक्षिणकाली मन्दिर हो। अनि चट्टपारामा चाहिँ हामी टर्निङ लिँदै जानुपर्ने हुन्छ दक्षिणकाली मन्दिर है त साथीहरू। पुरा दक्षिणकाली तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ गेटको प्रवेशद्वार हो यो। अब चट्टपारामा हामी लाग्दैछौँ यता टक्कसँगले। अब यो यतातिर चाहिँ पुरै पूजा गर्ने ठाउँ। मुर्रा साथीहरू, फाइनली अहिलेको अवस्थामा भनेको चाहिँ हामी चाहिँ चट्टपारामा चाहिँ यहाँनिर खाजासाजा खाएर चाहिँ हाम्रो सबैजना चाहिँ चट्टसँगले हामी निस्किसकेको छौँ होइन। यहाँबाट खाजासाजा भयो। अनि अहिलेको अवस्थामा भनेको बजेको चाहिँ छ भनेको 9:30 भइसकेको छ। अनि हामी चाहिँ अब चट्टपारामा 9:30 भइसकेको अवस्थामा चाहिँ हामी चट्ट हिँड्दैछौँ है त साथीहरू होइन। अब चाहिँ हामी यहाँ तल जानुपर्ने हुन्छ खोलामा। अनि हरियाली छ नि त अहिले त, अब दामी छ बाटो पनि। बाटोको पनि खासै धेरै किलोमिटर पनि छैन क्या, 34-35 किलोमिटर हो। अनि लगभग लगभग अब त्यस्तै 10 किलोमिटर जति होला सायद होइन, 10 जति नै छ होला। अनि अब हामी पुग्न लागिसकेको छौँ साथीहरू। अब त्यहाँ पुगेर चाहिँ हामीले चट्ट बारोमा यसो रमाइलो हान्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, चट्ट बारोमा अब हामी तलै गइसकेपछि यसो भेट्छौँ है त। फाइनली साथीहरू हामी चाहिँ अहिले ओह्रालो लागिसक्यौँ होइन। अनि अगाडि चाहिँ सुरेश सर, जिसिआर सर हुनुहुन्छ होइन। हामी चाहिँ चट्ट पारामा अहिले चाहिँ ओह्रालो लागिसकेको अवस्था छ होइन। चट्ट अब चाहिँ हाम्रो यो लगभग लगभग ओह्रालो नै हो। अब चाहिँ हामी उकालो बाटो चाहिँ सकिसकेको छ। अब चाहिँ यो चाहिँ पुरै ओह्रालो बाटो हो होइन। अब चाहिँ हामी जानुपर्ने भनेको चाहिँ यो तल हो। अनि त्यो कारणले गर्दाखेरि हामी अहिले चट्ट पारामा चाहिँ हामी हिँड्दैछौँ साथीहरू होइन। अब त्यहाँ गएर चाहिँ चट्ट पारामा रोइला हान्नु पर्ने हुन्छ हामीले साथीहरू होइन। हामी चाहिँ एकदम बिस्तारै आफ्नै सरसँगले गइरहेको छौँ साथीहरू होइन। चट्ट पारामा किन रिक्स लिएर कुदाउनु भनेर चाहिँ चट्ट बिस्तारै हामी गइरहेछौँ है त साथीहरू। ल, अनि यस्तो ठाउँमा अलिकति चिप्लिने सम्भावना पनि बढ्छ नि त, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ तल देखेको बाटो देख्नुभयो होला, त्यो बाटोबाट चाहिँ हामी जानुपर्ने हुन्छ होइन साथीहरू। त्यो बाटो सरर जानुपर्ने हुन्छ हामी यत्रोबाट घुमेर चाहिँ। अनि त्यही हो साथीहरू, चट्ट पारामा अब आजको दिनचर्या के कस्तो हुँदो रहेछ, पानी नपरोस् भन्ने हो। अब पानी पऱ्यो भने बिजोग रमाइलो हुन्छ फेरि, अब पानी चाहिँ नपरोस् भन्ने हो हाम्रो चाहिँ होइन। अब पानी पऱ्यो भने त अब छुट्टै छ फेरि होइन त साथीहरू। अब पानी पऱ्यो भने त्यस्तो बाटो बिग्रिने खालको बाटो चाहिँ छैन, सबै पिचै पिच हो प्रायः जसो। तल खोलामा चाहिँ अलिकति समस्या आउला, नत्रदेखि भन्ने चाहिँ लगभग लगभग सबै ठिकठाकै छ भनौँ न। पानी पर्दाखेरि चाहिँ चट्ट बाटोमा ठिकठाकै छ बाटोहरू सबै। अब अप्ठ्यारो बाटोहरूमा पनि पुरै बनाइसकेको रहेछ नि त यतातिर। अनि त्यो भएको हुनाले चाहिँ चट्ट पारामा चाहिँ राम्रै छ भनौँ न ट्याक्कसँगले है त साथीहरू। ल ल साथीहरू, फाइनली हामी चाहिँ यो तल झरिसक्यौँ होइन। अनि यस्तो चिल बाटो छ भने यस्तो चिल बाटो छ यहाँनिर, यस्तो दामी छ होइन। उता माथि तपाईँहरू देख्न सक्नुहुन्छ मौसम पनि यस्तो दामी चिल मौसम भइरहेछ। अनि म बिस्तारै हिँडिरहेको छु होइन। साथीहरू चाहिँ तल खोला झरिसक्नु भयो। अनि म चाहिँ माथि भिडियो बनाउँदै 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 हिँड्दैछु साथीहरू होइन। चट्ट पारामा चाहिँ यस्तो चिल मौसम छ कि होइन, हावाहरू पनि यस्तो दामी आइरहेको छ कि यता चाहिँ अलिकति खुल्ला उ नै हुन्छ कि हावाहरू पनि। अब तपाईँहरू अब भनौँ न काठमाडौँ जस्तो अब पुरा हावा त्यो प्रदूषणहरू त्यस्तो केही पनि हुँदैन क्या, आनन्द खुल्ला चिल छ होइन। चट्ट पारामा राम्रो एकदम वातावरण पुरै चिल छ क्या। अनि बाटो पनि दामी पिचै पिच बनाएर रहेछ। पहिले यो बाटो पिच नहुँदाखेरि चाहिँ यो बाटो एकदमै गइगुज्रेकै थियो होला होइन। अहिले चाहिँ यस्तो दामी बाटो बनाएको छ, यो बाटो दामी बनाएर रहेछ। अनि अब त्यो पारितिर मकैहरू यस्तो यस्तो रहेछ। अनि यतातिर खोला त खासै बढेर नआउँदो रहेछ। अनि एकदम चिलै छ मौसम भनौँ न, यस्तो दामी नै छ क्या मौसम चाहिँ। अनि अब हामी जाने बाटो चाहिँ त्यो हो। अनि साथीहरू त लगभग लगभग पुगिसक्नु भएछ क्या हो तल खोलातिर, चट्ट पारामा खोलातिर त पुगिसक्नु भयो जस्तो लागिसक्यो मलाई होइन। अब चट्ट हामी गइदिउँ होइन। अब सबै यता यो हेटौँडातिर कता कता जाने बाटो हो यो, हेटौँडै निस्किने बाटो भनौँ न, यो हेटौँडातिर वीरगन्जतिर जाने बाटो हो यो चाहिँ। अनि साथीहरू त उहाँ तल खोला झरिसक्नु भयो होइन। अब म चाहिँ झर्दैछु, अनि दुईजना पछाडि छन् होइन। अनि हामी चाहिँ 6 जना हो टोटल जान लागेको। अनि हामी चाहिँ उतै छौँ होइन साथीहरू। चट्ट पारामा चाहिँ अब हामी झरिदिनु पर्ने हुन्छ तलतिर है त। खोला त झरिसक्यौँ, अब यहाँभन्दा तल त के झर्नु हो र, खोला चाहिँ झरिसकेको छौँ होइन। चट्ट पारामा खोला झरिसकेका छौँ होइन। दामी छ क्या माहौलहरू, मकै घारीहरू पनि यस्तो बवालै छ होइन। चट्ट पारामा दामी मौसम, एकदम चिल मौसम गरेको छ क्या आज। अब भरे चाहिँ के हुन्छ थाहा छैन होइन, देखेको छैन। अहिलेको अवस्थामा भनेको चाहिँ मौसम एकदमै चिलै मौसम छ क्या यो अवस्थामा भनेको। अब भरे चाहिँ के कस्तो हुन्छ मौसम थाहा छैन होइन। अहिलेको अवस्थामा भनेको चाहिँ एकदम चिल मौसम छ है त साथीहरू।
ए अँ हो। सरले कहाँबाट उहाँ माथि फाल्नु, अहिले चिप्लेर तल चिप्लिन्छ नि त्यो ढुङ्गा त, फेरि लास्ट चिप्लो हुन्छ फेरि।
ल हाम्रो सर तर्दै हुनुहुन्छ, अनि यता हाम्रो सर चाहिँ रेडीमा हो, पुरै पुरा रेडीमा हाम फाल्नलाई। त्यहाँबाट चिप्लिन्छ क्या सर। त्यहाँ त गर्नु छ त यता नि। म अहिले त्यहाँ आउँछु त, त्यहाँ आउँछु म अहिले। चिप्लिन्छ क्या त्यो ढुङ्गा चिप्लो। ल साथीहरू हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। सुरेश सर पुरा हार खाइसक्नु भयो त्यहाँ चिप्लिन्छ भनेर। केटाहरू चाहिँ उहाँ पारी पुगेर बसिरहन्। ल केटाहरू, ल ल
त्यो माथि डाँडाबाट त हाम फालेर आउनु भनेको
हाम्रो दुईजनाको जुत्ता चाहिँ सर्लकै भिजिसकेको अवस्था छ होइन।
कुदेर आएको त्यो तल्लो ढुङ्गामै थिच्ने क्या जुत्ता।
चट्ट बाह्रमा चाहिँ अब यहाँ हामीले चाहिँ यस्तो त्यो हुन्छ क्या, त्यही भएर हो क्या त्यहाँ। अब चाहिँ हामी चट्टसँगले यहाँ आइपुगिसकेको छौँ। के भइरहेको छ केटाहरू? ढुङ्गा ढुङ्गा खोजेर आइरह नि केटाहरू।
राखेको छौँ।
ल
त्यो के गर्नु त्यो ढुङ्गा?
ल चट्ट पारामा अब हामी यहाँ छौँ होइन। अब सर्लकसँगले हामी यता हामी अहिले सबै थकित हो।
हकित होइन, अब यहाँ चिसो निकालौँ न, चिसो
ए चिसो खानुपर्ने भयो। ल साथीहरू, ल चिसो खानुपर्ने भयो हामीले। अब चट्ट बारमा चिसो खाइसकेपछि हाम्रो काम कार्यहरू चाहिँ स्टार्ट हुन्छ होइन। चट्ट अब कपडा सपडा खोलेर चाहिँ बसिसकेको अवस्था हो। अब हामीले यहाँबाट चिसो सिसो खाइसकेपछि चट्ट यो चाहिँ मकवानपुरको माथितिर हो होइन। चट्ट बाह्रमा ल
गिलास
ल साथीहरू, अब चाहिँ हामीले टक्कसँगले यसलाई पोल्नुपर्ने स्थिति चाहिँ आइसक्यो होइन। चट्ट बाह्रमा अब हामीले यहाँ भाइहरूले चट्ट पोल्दैछन् होइन। हाम्रो जिसिआर सर, सुरेश सर, अनि सेकुवा नपोकी तपाईँ थाल लिएर आउनु भएको त सर, अनि थाल।
घरहरूलाई यहाँ व्यवस्था गर्छ।
ल साथीहरू होइन, कडासँग दिपक चामलिङ
रातमै पोलेको अनि त्यो कालो न कालो भयो।
त्यो पनि यसरी समातेर होला, जाली समात्ने,
हो,
जाली समातेर अझ
मुनि आगो त्यो कोइलावाला हालेर।
कोइलामा पोल्याइन्थ्यो। हाम्रो चाहिँ यहाँ लिफ्ट पुरा चलिरहेछ होइन। लिफ्ट चाहिँ चढ्न चाहिँ गइरहेछौँ हामी यहाँबाट। चट्ट पारामा हाम्रो साथीहरू चाहिँ यता पछाडि हुनुहुन्छ है त, ट्याक्कसँगले चट्टसँगले। ल
हाम्रो ढुङ्गे रिसोर्ट भनेको
ल साथीहरू, ल ल
फेरि उता चिसो आउँदैछ।
ए अटिन्छ अटिन्छ
म यहीँ बसिहाल्छु, म अटिहाल्छु, अरू अटियो भने म अटिहाल्छु।
ल।
ल हाम्रो यी उता तलनिर हाम्रो सर आउँदै हुनुहुन्छ। अब सेकुवाको लागि
त्यो चाहिँ ढुङ्गा अघि नै भेटायो सही हुने र त्यो पछिको
कुन चाहिँ पछिको? ल ल ल त्यो चाहिँ नफुट्ने क्या। ल ल भागलाई
ल यहाँ पुरा यो चाहिँ वन मान्छे बाह्र हो त यता नि, वन मान्छे बाह्र हो त नि। पानी पर्यो भने खतरा ओढाएर रहेछ ल यहाँ त, दामी भयो नि त होला। माथिबाट आयो भने फेरि बिजोग हुन्छ त्यहाँ त। डेन्जर ठाउँ रहेछ ल।
यहाँमा पोलेर सेकुवा भनेको ढुङ्गामै।
ढुङ्गामा चाहिँ पुरा सेकुवा पोलेर चाहिँ हामीले खानुपर्ने छ अब यहाँबाट चाहिँ होइन। चट्ट पारामा चाहिँ हामीले अब सेकुवा पोलेर चाहिँ चट्टसँगले हामीले खाएको। अब यो खोला बगिरहेको छ यहाँनिर चाहिँ। अनि त्यो उताबाट आउने चाहिँ यो चाहिँ बागमती हो फेरि, यो चाहिँ जुन यताबाट आइरहेको छ यो चाहिँ काठमाडौँबाट बगेर आएको खोला हो, यो चाहिँ बागमती हो होइन। यहाँ आउँदा चाहिँ यस्तो भएको रहेछ। अनि यतातिर यो तलको भनेको चाहिँ अब यतैतिर खोलाहरू हो। अनि हामी चाहिँ यहाँ चट्ट बसिरहेको छौँ होइन। यता हार्मिक प्रोग्रामहरू हुन्छ, प्लेट फिजिँदैछ यहाँनिर चट्टसँगले।
सब्सक्राइबर कति वर्ष लाग्यो? सब्सक्राइबर बढ्नलाई अहिले एक महिना लागिरहेको।
के कारण हो?
स्टार्टिङमा कति टाइम लाग्यो?
ल खुवाइ चाहिँ कडै हुनेवालामा छ यहाँ चट्ट पारामा। अब यो पाराले खुवाइ छ चट्टसँग। के राम्रो लालु
सुँगुरको मासु
हो? ल ठिक छ, ल दामी भयो भएको।
काम।
चट्टसँगले खाइपिई गरेर चाहिँ अब रेडी भएर चाहिँ हामी हिँड्न लागिसकेको अवस्था होइन। अनि सरहरू यता चट्टसँगले रेडी हुँदै हुनुहुन्छ, अनि म पनि यतातिर छु होइन। अब मेरो के बाँकी छ? ओहो चेस्ट गार्ड बाँकी रहेछ। मेरो झोला चाहिँ कता छ भन्ने कुरा हो त। झोला चाहिँ कहाँ छ मेरो? झोला चाहिँ कहाँ छ मेरो? ए उहाँ रहेछ झोला चाहिँ। चट्ट अब सँगले चाहिँ मैले यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ है त साथीहरू। ट्याक्कसँगले यहाँ राखौँ झोला, झोला खोलौँ। फोन चाहिँ कता राखेँ? ल यसलाई यहाँ प्याक हानेपछि त सकि त गयो, सकि त गयो, सकि गयो नि, सकि गयो। ल यति भएपछि यो सर, ल साथीहरू अब चाहिँ हामीले चाहिँ टक्क पारामा हिँड्नु पर्ने हुन्छ साथीहरू चट्टसँगले। अब हाम्रो यात्रा सुरु हुन्छ डाइभको है त। डाइभ हान्नुपर्छ माथि गएर, डाइभ पुरै पुरै डाइभ हान्ने हो। मेरो क्यामेरा पनि ध्वस्तै भइसकेको छ, ब्याट्री सकेर यस्तो भइरहेछ। अनि ब्याट्री सकिएछ कि अघि मैले खिच्दै आइरहेको थिएँ नि त बाटोबाट, ब्याट्री स्याट्री सकिएछ। अनि चट्ट भएर म अब ध्वस्तै जानुपर्ने हुन्छ। केटाहरू सबजना यता रेडी भइसक्यो होइन चट्टसँगले। यसै अब हामी माथि भेट्छौँ है त। अब चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ चट्ट पारामा चाहिँ जम्प हान्नुपर्ने हुन्छ होइन। तर अस्तिको जस्तो रहेनछ कि यहाँनिर, अस्तिको भन्दा चाहिँ अलिकति पुरी गएको रहेछ। अनि हाम्रो साथीहरू पुरा यहाँनिर जम्प हान्न लागिसक्यो होइन केटाहरूले। ए रुको जारा, ल ल कनु, ए कनु, ओ कनु, कनु, ए बिस्तारै ल केटाहरू ओ कनु, ओ कनु, कनु गयो है हाम्रो कनु। ल माछा, ल ल ल केटाहरूले कडा हान्न थालिसक्यो होइन। म चाहिँ यहाँ बसिरहेको छु, मेरो चाहिँ अहिले एकछिन पछि हुन्छ क्या। अस्ति मैले चाहिँ यता गहिरो थियो नि त, अनि आज चाहिँ गहिरो नै हटाइदिइसकेको रहेछ क्या। त्यो भएको भएर चाहिँ अलिकति गाह्रो भइरहेछ होइन। अब यहाँ बसेर चाहिँ हामीले खेल्नुपर्ने हुन्छ। तर मेरो जुत्तामा यति पानी छिरेको छ भन्ने कुरा त थाहै छैन, तपाईँहरू देखाउनु पर्ने हुन्छ। मैले जुत्ताबाट पानी चुहिरहेछ, सक्छ अब कसैले? जुत्ताबाट पानी चुहेपछि सक्छ अब कसैले? ल ल साथीहरू, अनि जुत्ता चाहिँ पुरा कुहेकै भइरहेछ क्या। हेलो ल सर, चट्ट बाह्रमा अब हामीले यहाँबाट चाहिँ खेल्नुपर्ने हुन्छ होइन। यो साउन्ड चाहिँ कस्तो सुनिरहेछ भन्ने कुरो हो क्या। ट्याक्कै कसको छाती पड्केको फेरि यो?
ल सरहरू डुब्नु न त नि। ओ कनु, ओ ओ ओ कुशल, केटाले हेरेकै छैन त्यहाँबाट। ल हाम्रो केटाहरू चाहिँ त्यहाँ छन् है फेरि, केटाहरू चट्टसँगले कोही पा टाँसे जस्तो टाँसिरहन् भित्रतिर चट्टसँगले होइन। अनि उयो माथि पनि छ क्या, उयो माथितिर पनि एउटा छ होइन, त्यहाँनिर पनि छ। कसको छाती पड्किन्छ यार यस्तो त होला। माथितिर पनि छ होइन, तलतिर पनि छ। दामी होला जस्तो चाहिँ। पानी पर्न थाल्यो त, पानी पर्न थाल्यो चट्ट पारामा। ए ल ल्याउनु सर, म बनाइदिइहाल्छु ल। अब चाहिँ यहाँ चट्ट यो मेरो पुरा के अरे 13 प्रो म्याक्सले पनि चट्ट बनाउनु पर्ने हुन्छ होइन। भिडियो चाहिँ चट्ट दामी देखिन्छ हौ फोन त, आमामा बबालै देखिरहेको छ होइन। 13 प्रो म्याक्स दामी छ होइन। कोही किन्नुहुन्छ भने मात्र 3.5 लाख चट्टसँगले अब खेलौँ है त। ल साथीहरू, हामी चाहिँ यहाँ पौडी सौडी खेलिवरी बसिसकेका छौँ। अब फेरि हाम्रो सुरेश सर एकचोटि, म चाहिँ नखेल्ने। अब चट्टसँगले केटाहरू उता उल्टी सुल्टी हान्दैछन् होइन, केटाहरूले चट्ट पारामा खत्रै चाहिँ उल्टी सुल्टी हानिरहेछन् केटाहरूले होइन चट्ट पारामा। मलाई फेरि गर्मी हुन थालिसक्यो क्या यहाँ बसेर चट्टसँगले, फेरि गर्मी हुन थालिसक्यो, अब फेरि खेल्नुपर्ने हुन्छ हामीले चाहिँ। केटाहरूले त्यहाँ उल्टी सुल्टी हान्ने प्रोग्राम गर्दैछन् केटाहरूले होइन चट्टसँग। ल
ल फाइनली साथीहरू हामी चाहिँ पौडी खेलेर पनि निस्किसकेको छौँ होइन। चट्ट बाह्रमा हामी चाहिँ अहिले पौडी सौडी खेलिवरिकन चाहिँ अब हामी सिस्नेरीबाट चाहिँ काठमाडौँतर्फको यात्रा चाहिँ चयन भइसकेका छौँ है त साथीहरू। हामी चट्ट बाह्रमा अब हामी काठमाडौँतिर चाहिँ जानुपर्ने हुन्छ साथीहरू, त्यही हो। चट्ट पारामा चाहिँ अब हामी यहाँबाट चाहिँ रफ्तारमा 3 जना अगाडि छन्, म चाहिँ पछाडि बसिरहेको छु अहिले, किनभने अलिक पछाडि नै बसिरहेको छु कि म, किनभने धुलो चाहिँ लास्टै छ नि त नि, धुलो बाइकले धुलो लास्टै उठाउँछ, त्यो कारणले गर्दा म चाहिँ हल्का पछाडि बसिरहेको छु होइन। चट्टसँगले साथीहरू चट्ट हल्का बसिरहेको छु। अब चाहिँ चट्ट हामी यहाँबाट माथि डाँडातिर निस्केर यसो फोटोसोटो खिच्छौँ होइन, अनि भेट्छौँ है त।
मरद पानी परिसकेको अवस्था भएपछि हामीले चाहिँ यहाँ खाजा खाने विचार गरेर चाहिँ हामी चट्टसँगले यहाँ सुकुटी चिउरा खाँदैछौँ होइन। चट्ट हाम्रो सर पनि हुनुहुन्छ यहाँनिर होइन। अनि उता सरहरूको चाहिँ फेरि उता छुट्टै व्यवस्था छ फेरि उता सरहरूको फेरि। अनि बाहिर चाहिँ मरतै पानी परिरहेको छ। पौडी खेलेर पानी परिसकेपछि अनि चट्ट यहाँ बसेर चाहिँ खाने प्रोग्राम चाहिँ भइरहेको छ है त। ल चट्टसँग पानी त मरद परेको छ। मुसलधार, यो चाहिँ मुसलधार हो सर। जिमको रेनकोटले पनि छेक्दैन, जिमको रेनकोटले पनि छेक्दैन यो चाहिँ। ल अब हाम्रो ग्रुप चाहिँ चट्टसँगले हिँड्न लागेको छौँ होइन। चट्ट पारामा चाहिँ अब हामी अब निस्किन लागिसकेको, अनि सरहरू चाहिँ चट्ट उता हुनुहुन्छ। अनि पानी चाहिँ यस्तो बबालै पर्थ्यो कि आमामा यस्तो कुल मौसम भइदियो कि अब यता चाहिँ यस्तो लागिरहेछ, अनि यता यो भयो, अनि यस्तो दामी कुल मौसम भइदियो नि अहिलेको अवस्थामा भनेको। ल चट्ट पारामा होइन दामी भइदिइरहेछ क्या। सो साथीहरू यहाँबाट चाहिँ अब हामी हिँड्नुपर्ने हुन्छ।
हामी चाहिँ चट्ट निस्किनु लागेको चट्ट पारामा चाहिँ अब स्टार्ट भइसकेको छ। साथीहरू उतातिर हुनुहुन्छ होइन, माथितिर कडा छ एकदम दामी भइरहेको छ। ल साथीहरू, अब चाहिँ हामी चट्ट पारामा निस्किन्छौँ अनि भेट्छौँ है त।
ल साथीहरू, अहिलेको अवस्था भनेको चाहिँ चट्ट यहाँ आएर पनि बसेर पनि सुतेर पनि उज्यालो भइसकेको छ। अनि पानी पऱ्यो उताबाट आउँदा, रात पनि पऱ्यो, त्यो कारणले गर्दा भिडियो खिच्न पाइरहेको थिएन। अनि अहिले चाहिँ म भिडियो इन गर्नको लागि आएको। अनि अहिले चाहिँ अब ऊ भइसक्यो, अब राइडमा निस्किनु पर्ने हुन्छ। म चाहिँ यो भिडियो एडिट गरेर हालेर म राइडमा निस्किन्छु भनेर चाहिँ सोचिरहेको छु। अनि सो साथीहरू, भिडियो के कस्तो लाग्यो, एकदम राम्रो लाग्यो होला, तपाईँहरूलाई प्रतिक्रियाहरू दिनु होला भिडियोको चाहिँ होइन, के कस्तो लाग्दैछ तपाईँहरूलाई। त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ नि के भइरहेछ, म कृपया लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला होइन। इन्ट्रो बनाउन बिर्सिसकेको छु मैले। त्यही हो साथीहरू, लेट्स चाहिँ भिडियो हेरेर इन्जोय गर्नु होला भन्ने आशा चाहिँ लागिरहेको छ है त साथीहरू। ल साथीहरू, भिडियोलाई चाहिँ यहीँ इन्ड गरौँ है त।